यो क्लासमा आर्थिक विकास भन्ने टपिक चाहिँ सुरु गर्न गइराखेको छु है म। ल, पहिला पनि अलिअलि हेर्नु भएको थियो होला होइन? र थोरै यो आर्थिक विकास अब कसरी पढ्ने, के पढ्ने होइन, कुन तरिकाबाट चाहिँ तयारी गर्ने, कसरी सफल भइन्छ भन्ने कुरा मैले तपाईँहरूलाई पहिले भनिसकेको छु। त्यो भएर त्यतातिर चाहिँ म जान्न, विशेष गरी म सिधै टपिकमा प्रवेश गर्छु है। ल, यो आर्थिक विकास भन्ने बित्तिकै तपाईँले यहाँनिर के के कुरा पढ्नुपर्छ भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यसले चाहिँ तपाईँको रिटर्न पेपरमा पुरै हेल्प गर्छ, रिटर्न पेपरमा सबै चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो टपिकलाई अलिक सिरियसली चाहिँ हेर्नु होला। विशेष गरी एउटा चाहिँ आव भनेको आर्थिक वर्ष हो। आव भनेको आर्थिक वर्ष भनेको वार्षिक बजेट हो, वार्षिक बजेटको कुरा हो। वार्षिक बजेट भन्ने बित्तिकै अहिले 2082-83 को वार्षिक बजेट, 82-083 को वार्षिक बजेटको कुरा यहाँनिर आउँछ। त्यसपछि अर्को कुरा भनेको आश भनेको आर्थिक सर्वेक्षण हो। आश भनेको आर्थिक सर्वेक्षण है, आर्थिक सर्वेक्षण। यसको नाम चाहिँ आर्थिक सर्वेक्षणको नाम 2081-82 हो। 81-82, 81-82 भने पनि 2081 फागुनसम्मको डाटा हो। फागुनसम्मको डाटा सम्मको तथ्याङ्कलाई हामी आर्थिक सर्वेक्षणमा समावेश गरेका हुन्छौँ। त्यसपछि अर्को संस्थान, सार्वजनिक संस्थानको प्रतिवेदन, सार्वजनिक संस्थानको प्रतिवेदन, संस्थान प्रतिवेदन, प्रतिवेदनको नाम चाहिँ 82 हुन्छ, प्रतिवेदनको नाम चाहिँ 2082 हुन्छ है। तर डाटा कहिलेको हुन्छ र डाटा चाहिँ अब 80-81, अब 2080-081 मा सञ्चालित संस्थानको आधारमा डेटाहरू चाहिँ तपाईँको राखेको हुन्छ है। यो ख्याल गर्नुपर्ने कुरा लेख्दैछु मैले। त्यसपछि सोह्रौँ योजना, सोह्रौँ योजना भन्ने बित्तिकै तपाईँले हालको चाहिँ तपाईँको 2081-082 देखि 2085-86 सम्मको चाहिँ टार्गेट राखेको हुन्छ है। 81-82, 82-83, 83-84, 84-85, 85-86 भनेर 5 वर्षको चाहिँ योजना सोह्रौँ योजना छ। अर्को चाहिँ भन्सार विभागको प्रतिवेदन पढ्नुपर्छ। भन्सार विभाग प्रतिवेदन, विभागको प्रतिवेदन भनेको प्रतिवेदन यो 2082 आइसकेको छ, 2082। तर 2082 भए पनि अब कुन हो? अब 2081-82 को हो, 81-82 को हो होइन आउने भनेको भन्सार विभागको प्रतिवेदन होइन, भनेको 81-82 को डेटा चाहिँ त्यहाँनिरबाट आउँछ भनेर भनेको है। त्यो भनेको चाहिँ अब विभिन्न प्रतिवेदनहरू हुन्छ। यति कुरा चाहिँ तपाईँले अब अर्को चाहिँ सार्वजनिक ऋणको प्रतिवेदन हुन्छ। सार्वजनिक ऋणको प्रतिवेदन, सार्वजनिक ऋणको प्रतिवेदन, ऋण प्रतिवेदन भन्ने हुन्छ। प्रतिवेदन यो पनि 82 नै हुन्छ, तर अब कुन बेसमा बनेको हुन्छ? अब 2081-082 को बेसमा चाहिँ के गरेको हुन्छ? बनेको हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यति कुरा हजुरहरूले हेर्न पर्ने। अब यसमा चाहिँ विशेष गरी हजुरहरूलाई पुरै डिटेल हेर्न मन लाग्यो भने वार्षिक बजेट यो चाहिँ तपाईँको तथ्याङ्कसम्मको मिनिस्ट्री अफ फाइनान्स अर्थ मन्त्रालयको वेबसाइटबाट हेर्नु, मिनिस्ट्री अफ फाइनान्स अर्थ मन्त्रालयको। अनि त्यसपछि यो चाहिँ तपाईँको सोह्रौँ योजना चाहिँ तपाईँको यो चाहिँ नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको वेबसाइटबाट हेर्नु होइन। भन्सार विभागको प्रतिवेदन भन्सार विभागकै वेबसाइटबाट हेरे भयो। सार्वजनिक ऋणको प्रतिवेदन PDMO, public डेप्ट म्यानेजमेन्ट अफिस भन्ने छ, पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस, यो चाहिँ अफिसबाट तपाईँले यसको ऋणको प्रतिवेदन चाहिँ द्विपक्षीय ऋण कति, बहुपक्षीय ऋण कति, अनि त्यसपछि कुन संस्थाले बढी सहयोग गरेको छ, कुन देशले बढी सहयोग गरेको छ, कम सहयोग गरेको छ ऋणमा भन्ने कुरा चाहिँ यहाँनिर हेर्नु। वार्षिक बजेटको कुरा, बजेटको अर्थतन्त्रको पार्टको भयो, आर्थिक सर्वेक्षण भनेको जति डेटाहरू दिन्छ। र अर्को चाहिँ एनआरबीको प्रतिवेदन पनि हुन्छ। एनआरबीको प्रतिवेदनलाई मैले यहीँनिर चाहिँ राखेको हुन्छु। मौद्रिक नीति पनि हेर्न पर्ने हुन्छ यहाँ, तर त्यति धेरै मौद्रिक नीतितिर गइरहन पर्दैन। सार्वजनिक संस्थानको प्रतिवेदन भनेको 45वटा सार्वजनिक संस्थानको के छ त अहिलेको प्रगति भन्ने विवरण यहाँबाट आउँछ। तर डेटा 80-81मा बनेको किन भन्दाखेरि बासलात विवरण बन्नु पर्यो नि त है। बासलात विवरणको आधारमा चाहिँ यहाँनिर हेर्नु पर्यो। सोह्रौँ योजना भन्ने बित्तिकै अहिले चलेको योजना भयो। भन्सार विभागको प्रतिवेदन, सार्वजनिक ऋण प्रतिवेदन भनेर यति प्रतिवेदनहरू चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्नुहोला है। ल, यो चाहिँ तपाईँको सबै तहको तयारी गर्ने साथीहरू जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा तयारी गरिरहनु भएको छ भने यति टपिकहरू यहाँनिर आर्थिक विकास भन्ने टपिकमा थाहा पाउनु पर्यो है। मैले यति सर तपाईँलाई एउटा टपिकको बारेमा मात्रै भनेको छु, यसैका आधारमा मैले अगाडि बढाउँछु। अब धेरै कुराहरू छन्, जस्तै अब कृषिमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रतिवेदन छ, व्यापारमा भन्सार विभागको प्रतिवेदन छ, पर्यटनमा पर्यटन विभाग र पर्यटन मन्त्रालयको प्रतिवेदन छ हैन। त्यसपछि अर्को चाहिँ तपाईँको मौद्रिक नीति नेपाल राष्ट्र बैङ्कको चाहिँ समीक्षा छ हैन। त्यसपछि आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयको छ। हाम्रा टपिक टपिक विद्युतमा हेर्नु भने ऊर्जा मन्त्रालयको चाहिँ तपाईँको मार्गचित्र आएको छ। त्यसरी टपिक टपिकमा मन्त्रालय र विषयगत मन्त्रालय र क्षेत्रगत मन्त्रालयको आधारमा हेर्दा पनि हुन्छ, तर यति ओभरअल कुरा हेऱ्यो भने पुग्छ, नभए भने यो पनि हेर्न पर्दैन। मैले यहाँ जे पढाएको छु त्यो कुरालाई फोकस गर्नुभयो भने पनि लगभग पुग्ने गरी भनिदिन्छु मैले। ल, अब त्यसपछि यहाँनिर हामी जाउँ। जस्तो अब यति कुरामा चाहिँ हाम्रो आर्थिक विकासको स्ट्रक्चर कहाँ छ त भन्ने कुरा सबैभन्दा पहिला हुन्छ जिडिपी। जिडिपी भनेको gross, GROSS, gross domestic product, PRODUCT product भनेको यो चाहिँ जिडिपी हो। जिडिपी राम्रो हुँदाखेरि अटोमेटिक रूपमा जिएनपी पनि राम्रो हुन्छ। एन भनेको नेसनल इन्कम हो, नेसनल है प्रोडक्ट भनेको ग्रस र पीको, जी र पीको एउटै भयो, एनको ठाउँमा नेसनल भयो। यति राम्रो भयो भने ग्रोथ, GROWTH growth हुन्छ। खास तल लान पर्ने हो, मैले माथि लगे पनि हुन्छ। यसलाई हजुरले बुझ्नु भएन भने तलबाट सुरु गर्छु ल मैले, फेरि तपाईँहरूले फेरि तल झऱ्यो भन्नुहुन्छ, त्यस्तो होइन। यस्तो यहाँ चाहिँ के हो भन्दाखेरि हेर्नु है, यो बेस भनेको आधार वर्ष हो, बेस भनेको आधार वर्ष हो, बेस है। बेस भनेपछि यो मानौँ जिडिपी हो, जिडिपी बढे राम्रो भयो भने जिएनपी पनि राम्रो हुन्छ। यो जिएनपी भनेको नेसनल राष्ट्रिय आयलाई मात्रै गनिन्छ भने यो ग्रास्त आय भनेको डोमेस्टिक प्रोडक्टको कुरा, डोमेस्टिक भनेको कुल ग्रास्त उत्पादन, कुल ग्रास्थ उत्पादनलाई जिडिपी भनिन्छ। अनि जिएनपी पनि राम्रो भयो भने ग्रोथ हुन्छ भन्छ, GROWTH growth. Growth भनेको नेपालीमा वृद्धि हो। वृद्धि भनेको के हो? सङ्ख्यात्मक बढोत्तरी, सङ्ख्यात्मक बढोत्तरीलाई के भन्छौँ हामी? बढोत्तरीलाई चाहिँ हामी आर्थिक वृद्धि भन्छौँ। यसको तथ्याङ्कमा पछि आउँला, अहिले मैले तपाईँलाई स्ट्रक्चर इकोनोमी कहाँ जाँदैछ भन्ने कुरा भन्न लागेको। त्यसपछि ग्रोथ राम्रो भयो भने डेभलपमेन्ट हुन्छ, DEVELOPMENT, development भनेको विकास हो है। विकास भनेको के हो? एउटा सङ्ख्या बढ्नु पर्यो, सङ्ख्या बढ्नु पर्यो, अनि त्यो सङ्ख्या गुणात्मक हुनु पर्यो, गुणात्मक र त्यसले सकारात्मक परिवर्तन ल्याएको पनि हुनु पर्यो। सकारात्मक परिवर्तन भयो भने त्यसलाई हामी के भन्छौँ? विकास भन्छौँ। सकारात्मक परिवर्तन भयो भने हामी त्यसलाई के भन्छौँ? विकास भन्छौँ। हेर्नु है, बेस भनेको जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास्त उत्पादन, कुनै पनि देशको निश्चित आर्थिक वर्षमा भौगोलिक सीमाभित्र बसोबास गरेका मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। तर त्यसमा सबै देशका नागरिकहरूले कमाएको भनेको सबै देशका मान्छेहरूले कमाएको सम्पत्ति इन्क्लुड हुन्छ भने यो नेसनलमा राष्ट्रिय नागरिकता जुन चाहिँ राजनीतिक अधिकार प्राप्त गर्ने गरी निस्साधारी प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ। त्यस्ता नागरिकहरूले कमाएको, नेपाली नागरिकहरूले मात्रै कमाएकोलाई हामी ग्रस नेसनल प्रोडक्ट अथवा इन्कममा के गर्छौँ? हामीले चाहिँ समावेश गर्छौँ। यिनीहरू राम्रो भने ग्रोथ अटोमेटिक बढ्छ। ग्रोथ भनेको अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई क्वान्टिटेटिभ चेन्ज इन इकोनोमी है, क्वान्टिटेटिभ चेन्ज इन इकोनोमी भनौँ भने इकोनोमिक ग्रोथ हुन्छ होइन। क्वान्टिटेटिभ चेन्ज इन इकोनोमी भनौँ भने इकोनोमिक ग्रोथ भयो। अब क्वान्टिटी केमा चेन्ज हुन्छ त भन्दा लगानीमा होला, उत्पादनमा होला, आयमा होला, बजारमा होला, मूल्य होला, उपभोगमा होला, सबै कुराको बढोत्तरी हुन सक्छ। तर quantitative change in economy is equal to economic growth भनेर भनेको छ। त्यसपछि यही quantity plus quality plus PC भयो भने that is called development. Development हुनका लागि, विकास हुनका लागि त डेभलपमेन्टको कन्सेप्ट त के हो? फिलिङ्स अफ the point हो। Feelings of the point, feelings of the point भनेको त हामीले अनुभूति गर्ने विषयसँग रिलेटेड कुरा हो नि त। त्यही भएर विकास भनेको त्योसँग यदि त्यो पनि विकास राम्रो भयो भने के भन्छ भन्दाखेरि त्यो विकास पनि राम्रो भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी चाहिँ एलडिसी हुन्छौँ, एलडिसी ग्रेजुएसनमा जान्छौँ हो।
GRADUATI LDC ग्रेजुएसनमा जान्छौँ हामी। त्यो चाहिँ तपाईँको राम्रो भयो भने। अनि एलडिसी पनि राम्रो भयो भने हामी कहाँ जान्छौँ भन्दाखेरि दिगो विकासमा जान्छौँ। दिगो विकास हुन्छ हाम्रो। दिगो विकास पनि राम्रोसँग भयो भने के हुन्छ थाहा छ? दिगो विकास पनि राम्रोसँग भयो भने समृद्धि भन्ने केटी आउँछ, समृद्धि भन्ने आउँछ हाम्रो जीवनमा। अनि समृद्धि पनि राम्री आई भने के हुन्छ? सुख हुन्छ, ह्याप्पिनेस हुन्छ। ह्याप्पिनेस लास्टको पार्ट भनेको ह्याप्पिनेस हो है। प्रस्पेरिटी, समृद्धि भनेको प्रस्पेरिटी हो है। अनि त्यसपछि दिगो विकास भनेको एसडिजी भइहाल्यो होइन, दिगो विकासको लक्ष्य प्राप्ति हुन्छ भनेर भनेको। अब यसको पनि तपाईँले अब यहाँनिर कसरी जान्न पर्यो भन्दाखेरि यी सबै कुराहरू वार्षिक हुन्छन्, सबै कुराहरू के हुन्छ? वार्षिक हुन्छन्। जस्तै अब 2082-83 अहिले चलेको छ भने यसको आधारमा क्यालकुलेट हुन्छ, तर हामीले अब 82-83 को यहाँ पढ्दैनौँ, 81-82 को पढ्छौँ। त्यही भएर चाहिँ अब 81-82 को कति छ त जिडिपी? अहिले हामी हेर्छौँ जिडिपी 61 खर्ब चाहिँ 61 खर्ब 4 अर्ब 22 करोड छ, जिएनपी 61 खर्ब 93 अर्ब छ होइन। त्यसपछि ग्रोथ 4.62 61% छ। डेभलपमेन्टको कन्सेप्ट डेभलपमेन्टको सङ्ख्यामा हुँदैन होइन। त्यसपछि एलडिसी, अब हेर्नु है, विकास भनेको निरन्तर चल्ने प्रक्रिया हो। निरन्तर भनेको विकासको त कुनै चाहिँ हुनै हुँदैन होइन, अनन्त प्रक्रिया हो। मान्छेका आवश्यकता र विकासका मान्छेको इच्छा र विकासको चाहना कहिले पुरा हुँदैन भनेर भनिन्छ। त्यस कारण डेभलपमेन्ट भनेको त निरन्तर प्रक्रिया हो। एलडिसी भनेको सन् 2026 सम्म, 2026 किन सन् 2026 भनेको चाहिँ यो 2026 भनेको चाहिँ कति हो? अब कति हो? 2000, अब नेक्स्ट इयर भनेपछि यो 83-84 को कन्सेप्टसम्म भनेको 26 भनेको 83-84 सम्म हामी कहाँ पुग्ने भन्दाखेरि अब 83-84 सम्म एलडिसी ग्रेजुएसन हुने। एलडिसी ग्रेजुएसन भनेको हामी अतिकम विकसित मुलुकको सूचीमा छौँ र विकासशील मुलुकको सूचीमा स्तर उन्नति हुनेलाई लिस्ट डेभलपिङ कन्ट्रीको ग्रेजुएसन भनेर भनिन्छ। एलएलडिसी, अब ल्यान्डलक जोड्नुभयो भने त एलएलडिसी हुन्छ, तर जोड्न परेन। एलडिसी भनेको लिस्ट ल्यान्डलक कन्ट्रीबाट डिसीमा रूपान्तरण हुँदैछौँ। डिसी भनेको डेभलपिङ कन्ट्री। अब डिसीमा रूपान्तरण हुनका लागि तिनवटा इन्डिकेटर छन्। त्यो तिनवटा इन्डिकेटरको बारेमा अहिले मैले भनिनँ। तिनवटा इन्डिकेटर भनेको तपाईँलाई के हो भन्दाखेरि नम्बर वानमा चाहिँ पिसिआई, पर क्यापिटल इन्कम। त्यो भनेको चाहिँ एलडिसीको ग्रेजुएसनको पार्ट भनेको एउटा पिसिआई, पर क्यापिटल इन्कम, प्रति व्यक्ति आएको कुरा। अर्को एचएआई, ह्युमन एसेट इन्डेक्सको कुरा, ह्युमन एसेट इन्डेक्सको कुरा है। त्यसपछि अर्को इभिआई, इकोनोमिक भल्नरेबिलिटी इन्डेक्सको कुरा, इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्सको कुरा। यति तिनवटा इन्डिकेटरका आधारमा हामी, तपाईँलाई थाहा पनि छ, संयुक्त राष्ट्रसङ्घले डिसिजन गरेर 2021मा डिसिजन गरेर 5 वर्षको ग्रेस पिरियड दिएर 2021देखि 26सम्म हामीलाई ग्रेस पिरियड दिएको छ। त्यो ग्रेस पिरियडमा राम्रो गरेर हामी चाहिँ तपाईँको 2026को नोभेम्बरमा हामी विकासशील राष्ट्रमा चाहिँ तपाईँको स्तर उन्नति हुँदैछौँ भन्ने कुरा चाहिँ यहाँनिर भनेर भनेको। त्यस कारणले एलडिसी ग्रेजुएसनको मैले डेट अनुसार लेखेको छु। त्यसपछि एलडिसी ग्रेजुएसन भइसकेपछि अझ राम्रो दिगो विकास, दिगो विकास भनेको कहिले हो? सन् 2030। सन् 2030 भनेको अब 86-87 हो। अब 2086 087, अब 86-87मा हामीले कतिवटा दिगो विकासका तपाईँलाई थाहा पनि छ, 17वटा विश्वव्यापी लक्ष्य, 169वटा विश्वव्यापी सूचक र नेपालले 301वटा सूचकको आन्तरिकीकरण गरेको छ। 301वटा सूचक नेपालले आन्तरिकीकरण गरेको छ। विश्वव्यापी सूचक 169वटा हुन्। 17वटा लक्ष्य सबैलाई लागू हुने भनेर भनेको छ, तर नेपाललाई 16वटा लक्ष्य मात्रै लागू हुने भनिएको छ। किन भन्दाखेरि चाहिँ महासागरको चाहिँ तपाईँको पारिस्थितिक पद्धतिको जिम्मेवारी हाम्रो राष्ट्रको काँधमा पर्दैन। किन भन्दाखेरि हामीसँग महासागर छैन, त्यसको इकोसिस्टम जोगाउने चाहिँ कर्तव्य अरू नै राष्ट्रको हुन्छ भनेर हामीले 16वटा लक्ष्यलाई आन्तरिकीकरण गरेर अनि 301वटा सूचकलाई हामीले अगाडि बढाएका छौँ। 14 नम्बरको चाहिँ छैन। अब यसमा एसडिजी यसरी प्राप्त भयो भने त्यो दिगो विकास सन् 2030मा हामी पुग्यौँ भने त्यसपछि हामीलाई चाहिँ अब हाम्रा पूर्वाधार बन्नेतिर लाग्छ र त्यसपछि हामी समृद्ध हुन्छौँ। समृद्धि भनेको चाहिँ हामी ह्याप्पी भनेको छ नि, ह्याप्पी हुनको लागि पहिला प्रस्पेरिटी चाहिन्छ। समृद्ध नेपाल, सुखी नेपाली, हाम्रो अभियान समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली हो, सुखी नेपाली भन्ने छ। यो समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ कहिले हो भन्दाखेरि अब 2101सम्ममा हामी समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चाहिँ हामी पुगेछौँ। त्यही भएर हाम्रो टुप्पो, हाम्रो चाहिँ तपाईँको अप्टिमम लेभल त्यहाँ हो। त्यस कारण त्यो अप्टिमम लेभलमा पुग्नका लागि तलैबाट मिलाउँदै मिलाउँदै मिलाउँदै, इँटाहरू थप्दै थप्दै, खुड्केलो बनाउँदै बनाउँदै, भर्याङ बनाउँदै बनाउँदै सजिलै पुग्ने अवस्थाको सिर्जना गर्नु हाम्रो अहिले अर्थतन्त्रको मुख्य कार्यभार रहेको छ भनेर यति कुरा मैले ओभरअल्ली तपाईँलाई चाहिँ यति कुरा चाहिँ मैले ओभरअल्ली भने। भन्न खोजेको चाहिँ हजुरहरूले चाहिँ यो टपिक पढ्नुभन्दा अगाडि यति विषयमा जानकारी राख्नु जरुरी छ है। यति विषयमा जानकारी राख्नु जरुरी छ। र यति कुरा भइसकेपछि अरू केही भनेको छैन मैले। बेस आधार वर्षदेखि लिएर अझ तपाईँले तिन, अझ मैले यहाँ योजनाको कुरा छुट्याएको छु, किन भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको प्रत्येक वर्ष हुन्छन्, 3-3 वर्ष आवधिक योजना, 5-5 वर्षका पञ्चवर्षीय योजना होइन, 5-5 वर्षका पञ्चवर्षीय योजना हुन्छन् है, 5-5 वर्षका पञ्चवर्षीय योजना हुन्छन्। त्यसपछि चाहिँ दिगो विकास आउँछ, एलडिसी ग्राजुएसन हुन्छ, त्यसपछि दिगो विकास क्रमैसँग मितिका आधारमा। अझ मैले यहाँ बिचमा 2092 छुट्याएको छु, 2092 विक्रम सम्वत 2092मा नेपाल मध्यम आय भएको, मध्यम आय भनेको इन्डियाको लेभलमा पुग्ने भनेर भनिरहेको छ, इन्डियाको लेभलमा पुग्ने 92मा भनेर भनेको छ है। र त्यसपछि चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेको 2100 2101मा, त्यसका पनि 10वटा आधार छन्। 10वटा आधारमा चाहिँ हामीले चाहिँ पहिला पनि कुरा गरिरहेको थियौँ। समृद्धिका आधार 4 छन्, सुखका आधार 6वटा छन्, 6 4 10, 10 आधारमा हामी समृद्ध नेपाल सुखी नेपाली हुने भनेर भनेका छौँ 10वटा आधारमा है। 10वटा आधार भनेको हामी चाहिँ टपिकमा यसको फर्मुले बनाएर मैले चाहिँ भन्छु तपाईँहरूलाई। ल, यति कुरा बुझेपछि अब लगभग लगभग धेरै कुरा बुझ्नुभयो भन्ने जस्तो लाग्छ मलाई है। ल, म अगाडि बढाउँ है। यो हजुरहरूले चाहिँ अब यसलाई रेकर्डमा पनि हेर्न सक्नुहुन्छ, त्यो भएर धेरै चाहिँ यहाँ बसिरहन परेन। अब त्यसपछि हामी जाउँ त सबैभन्दा पहिला हामी जिडिपी हेरौँ। जिडिपी भनेको GROSS gross domestic product, PRODUCT product भनेको नेपालीमा ग्रस भनेको कुल, डोमेस्टिक भनेको ग्रास्थ्य, प्रोडक्ट भनेको उत्पादन, उत्पादन भनेर भनौँ। हाल कति छ? हाल कति छ भनौँ भने 61 खर्ब, 61 खर्ब 4 अर्ब, 4 अर्ब 22 करोड, 22 करोड के छ भन्दाखेरि जिडिपी छ। 61 खर्ब 4 अर्ब 22 करोड के छ भन्दाखेरि जिडिपी छ। अब यसको पिलारहरू हुन्छ। पिलार भनेको नम्बर 1मा प्राथमिक क्षेत्र भन्ने हुन्छ। प्राथमिक क्षेत्र हो, प्राथमिक क्षेत्र भन्ने हुन्छ एकमा। प्राथमिक क्षेत्रको योगदान कति त? योगदान भनौँ भने 25.62% चाहिँ प्राथमिक क्षेत्रको योगदान हुन्छ। अब 25.62 भनेको, 25.62 भनेको चाहिँ कृषि क्षेत्र कति हो त? कृषि क्षेत्र हो 25.16%। त्यसपछि बाँकी के हो? खानी क्षेत्र हो। खानी क्षेत्र भनेको चाहिँ कति हो? 0.46% भनेर यसरी प्राथमिक क्षेत्र सकियो। अर्को द्वितीय क्षेत्र, द्वितीय क्षेत्र भन्ने बित्तिकै यसको कन्ट्रिब्युसन कति हुन्छ? 12.37% हुन्छ। त्यो 12.37 भनेको यो योगदानको कुरा गरेको छु मैले है, यो पनि योगदानको कुरा भइहाल्यो। अब 12.37%मा पहिला निर्माण भन्ने सबभन्दा ठुलो हुन्छ। निर्माण क्षेत्रको योगदान, निर्माण क्षेत्रको योगदान हुन्छ 5.24% है। त्यसपछि अर्को हुन्छ उत्पादन उद्योग, उत्पादनमूलक उद्योग, मूलक उद्योग, उत्पादनमूलक उद्योगको हुन्छ 4.98% है। अनि त्यसपछि अर्को चाहिँ हुन्छ ग्यास विद्युत, ग्यास विद्युत हुन्छ, त्यो भनेको 1.73% हुन्छ। त्यसपछि अर्को के हुन्छ? पानी हुन्छ। अनि त्यसपछि ढल हुन्छ, वाटर एन्ड सेनिटेसन पनि हुन्छ, 0.42% हुन्छ। यसरी चाहिँ तपाईँको यसको कन्ट्रिब्युसनको मोडालिटी हेर्नु पर्यो। अनि बाँकी लास्टमा के हुन्छ? तृतीय क्षेत्र, तृतीय क्षेत्रलाई हामी सेवा क्षेत्र पनि भन्छौँ, सेवा क्षेत्र पनि भनिन्छ। यसको योगदान कति छ त? सेवा क्षेत्रको योगदान भनौँ भने 62.01% रहेको छ। 62.01% चाहिँ रहेको छ भनेर भनेको। ल। ल हेर्नु त। ल, अब यहाँ मैले केही भनेको छैन तपाईँहरूलाई। यो दोस्रो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको कन्ट्रिब्युसनको कुरा गरेको थिएँ, त्यो पनि हाम्रो टपिक अनुसार। अब अर्को चाहिँ यहाँ तृतीय क्षेत्रमा थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापारको कन्ट्रिब्युसन कति छ भन्दाखेरि 14.55% थोक तथा खुद्रा व्यापारको कन्ट्रिब्युसन छ। अनि अर्को चाहिँ भनेको के छ? शिक्षा छ। शिक्षा भनेको 7.87% छ। त्यसपछि यातायात, यातायात भनेको चाहिँ कति छ? 7.28% चाहिँ यातायात छ। त्यसपछि अर्को सञ्चार, सञ्चार छ कति? 1.94%। त्यसपछि अर्को के छ? स्वास्थ्य छ है, स्वास्थ्य 1.91%। यसरी चाहिँ तपाईँको यसको कन्ट्रिब्युसन चाहिँ हेर्नु पर्यो। ल त यो त अब सबै ठाउँमा काम लाग्छ, यो सबै ठाउँमा आउँछ पनि क्वेसन। योबाट क्वेसन यसबाट भनेको नेपालको हालको जिडिपी कति रहेको छ, प्राथमिक क्षेत्रको योगदान कति हो, द्वितीय क्षेत्रको योगदान कति हो, होइन? अनि त्यसपछि अर्को चाहिँ भनेको चाहिँ अब सेवा क्षेत्रको कन्ट्रिब्युसन कति छ, त्यसरी क्वेसन आउँछ है। यो भनेको आर्थिक सर्वेक्षण अनुसार भनेर चाहिँ यसरी क्वेसन आउँछ। ल, अब त्यसपछि यसमा चाहिँ अर्को पार्टबाट पनि जस्तै के कृषि क्षेत्र, कृषि क्षेत्रको योगदान कति भयो? 25.2% भयो शून्याङ्कन गर्दा। त्यसपछि गैर कृषि क्षेत्रको, गैर कृषिको कति भयो? गैर कृषि भनेको 74 दशमलव कति भयो? 8% भयो है। यो गैर कृषि मध्ये उद्योग क्षेत्र कति हो त? उद्योग क्षेत्रको भनौँ भने 12.83% उद्योग क्षेत्र छ। अनि त्यसपछि सेवा क्षेत्रको कति हो त? सेवा क्षेत्रको कन्ट्रिब्युसन भनौँ भने 12 पोइन्ट यसलाई चाहिँ तपाईँको शून्याङ्कन गरेर 8 बनाइदिएँ मैले है। 12.8 बनाएँ, माथि 2 छ नि त, त्यही भएर 12.8 भयो। सेवा क्षेत्रको 62% गरेर अनि त्यसपछि 100% यसरी पनि यो पनि सोधिरहेको छ है, ख्याल गर्नु होला। ल, ओके। 1.73। क्लियर छ है? तपाईँहरूकोमा समस्या होला, यता ठिक छ, केही छैन त्यस्तो। ल, अब त्यसपछि हामी क्लियर छ त भन्नुभएको छ। ल ल, अब यहाँ केही छैन। यो पैसा कहाँबाट आयो भनेर कुरा गरेको हामीले। 61 खर्ब 4 अर्ब पैसा कहाँ कहाँबाट आउँछ त? प्राथमिक क्षेत्रको त्यसको 25% आउँछ, द्वितीय क्षेत्रमा त्यसको 12.4% आउला, अब यो तृतीय क्षेत्रमा चाहिँ 62% आउला होइन। यो भनेको चाहिँ तपाईँले योगदानको हिसाबले है, योगदानको हिसाबले चाहिँ ल अब यसमा चाहिँ तपाईँहरूले यो प्राथमिक क्षेत्र द्वितीय क्षेत्रको कन्ट्रिब्युसन छ, कृषि क्षेत्रको योगदान 25.16 छ, बाँकी गैर कृषि भयो। यहाँ 25.16 लेखा छ भनेको 2 लेखेको शून्यान्तरण गरेर बाँकी गैर कृषि हुन्छ। यो खानी चाहिँ उद्योग क्षेत्रमा गएर जोडिन्छ, त्यही भएर 12.83 भयो, त्यो 8%, किन भन्दाखेरि 12.37मा 0.46 जोडेर उद्योग क्षेत्र बनाएको हो यो है। अनि निर्माण क्षेत्र 5.24, उत्पादनमूलक उद्योग 4.98, ग्यास विद्युतको 1.73, पानी ढलको 0.42, उद्योग क्षेत्रको 12.8, कृषि सेवा क्षेत्रको 62 भनेर त फरक कुरा हो। यो एउटा खुट्टा कृषि भयो, एउटा खुट्टा, दोस्रो खुट्टा उद्योग भयो, तेस्रो खुट्टा चाहिँ सेवा भयो। सेवा भनेको र तृतीय क्षेत्र भनेको एउटै हो है। ल अब यसमा चाहिँ तपाईँको यो हजुरहरूले चाहिँ यसलाई चाहिँ जुन जुन हिसाबले चाहिँ यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको कन्ट्रिब्युसनको मोडालिटीबाट गर्नुभएको छ नि हो, त्यो पछि अब तपाईँले हाम्रो अर्थतन्त्रको स्वरूप कसरी बढेको छ भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर हेर्नु पर्यो। जुन एक हामीले चाहिँ अहिलेको 61 खर्ब 7 अर्ब छ नि जुन जिडिपी, त्यो 61 खर्ब 7 अर्बको जिडिपी, ए सरी है, 61 खर्ब 7 लेखेको 4ले, 61 खर्ब 7 अर्बको जिडिपी जुन 6107 छ, त्यो 6107को कन्ट्रिब्युसन कसरी आएको छ भन्ने कुरा चाहिँ तपाईँको हजुरहरूले हेर्नु पर्यो। यो यसको चाहिँ स्ट्रक्चर कहिलेकाहीँ चाहिँ क्वेसन पनि सोधिरहेको छ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको इम्ब्यालेन्सको अवस्थामा। ल यो जिडिपीको मैले चाहिँ गरेँ। अब हजुरहरूले जो जसले भ्याउनु भएको छ भ्याउनु, नभ्याउने साथीले रेकर्डेड कक्षा हेर्नु है, त्यो ढिलो चाहिँ हुँदैन। ल हजुरहरूले पनि त हेर्नु पर्यो नि, अनि खालि त्यहाँ बिस्तारै गरेर कहाँ भयो त नि, अनि तपाईँहरूले पनि हेर्नु पर्यो। ल अब त्यसपछि अब अगाडि बढ्नु, नभए रेकर्ड छँदैछ, तर नभए रेकर्ड किन दिनु पर्यो त नि, अहिले रेकर्ड हेर्नुहुन्छ नि। जिडिपीमा योगदान, जिडिपीमा योगदान भनेको सबभन्दा बढी कुन प्रदेशको छ? बागमती प्रदेशको छ। बागमती प्रदेश, बागमती प्रदेशले 36% जिडिपीमा कन्ट्रिब्युसन गरेको छ नेपालको। कम चाहिँ कर्णाली छ 4% भनेर सम्झे हुन्छ तपाईँले है। कर्णाली 4% भनेको 36 र 4 भनेर सम्झनु होला सर्टकटमा है। अनि त्यसपछि अब त्यसपछि जिडिपीको बढोत्तरी आर्थिक वृद्धि हो भनेर भने चाहिँ हामी आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर भनेपछि सट्ट तान्नु पर्यो। आर्थिक वृद्धि दर आव 81 82, आव 2081 082मा कति? 4.61% बस्यो। त्यसपछि आव 82 83को लक्ष्य, 82 0 83मा चाहिँ कति? 6%को लक्ष्य हो, लक्ष्य हो। अब 4.61मा सबभन्दा बढी कुन प्रदेशको छ त? गण्डकी प्रदेशको होला।